चीनको एभिएसन इन्डस्ट्री कर्पोरेसनको एक अनुसन्धान संस्थाले जहाजबाट उडाउन मिल्ने मानवरहित हेलिकप्टरको सफल परीक्षण गरेको चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले लेखेको छ। AR-500BJ नामक उक्त हेलिकप्टर जहाजबाट उडेको थियो र त्यहीँ अवतरण गरिएको थियो। एभीआईसीले सन् 2017मा यस परियोजनाको आरम्भ गरेको थियो। सफल परीक्षण उडानसँगै परियोजनाको सन्तोषजनक अन्त्य भएको छ। यो मानवरहित हेलिकप्टर सैन्य र नागरिक दुवै परियोजनाका लागि उपयुक्त छ। यसबाट जलक्षेत्रीय अन्वेषण तथा उद्धारका साथै गस्ती र अनुसन्धान समेत गर्न सकिने विज्ञहरूले बताएका छन्। सन् 2020को डिसेम्बर महिनामा चीनले जहाजबाट उडाउन मिल्ने हलुका हेलिकप्टर ड्रोनको सफल परीक्षण गराएको थियो। यो हेलिकप्टर पूर्णतः चीनमै बनेको हो। रुसले कृष्ण सागरको तटमा रहेको युक्रेनी सहर ओडेसामा शनिबार गरिएको क्षेप्यास्त्र आक्रमणका क्रममा युक्रेनको सैन्य संरचना ध्वस्त भएको दावी गरेको छ। रुस र युक्रेन बीच कृष्ण सागरको बाटो हुँदै अन्न बालीको निर्यात खुलाउने सम्झौता भए लगत्तै रुसले ओडेसामा आक्रमण गरेपछि चौतर्फी निन्दा भएको थियो। रुसको परराष्ट्र मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले भनिन्, कालिबर क्षेप्यास्त्रले ओडेसा बन्दरगाहमा रहेका सैन्य संरचनालाई सटिक आक्रमणका साथ ध्वस्त पारेको हो। यसअघि युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले यस्तो आक्रमणका कारण मस्कोसँग संवाद गर्न नसकिने स्थिति आएको बताएका थिए। आक्रमणमा युक्रेनको गस्ती डुङ्गा ध्वस्त भएको जाखारोभाले बताएकी छन्। संयुक्त राष्ट्रसङ्घ र टर्कीको मध्यस्थतामा अन्नबाली निर्यात खुलाउने सम्झौता भए लगत्तै क्षेप्यास्त्र आक्रमण गरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको मुखमा थुकेको आरोप युक्रेनले लगाएको छ। मस्कोले प्रतिरक्षा पालन नगरेको दावी पनि जेलेन्स्कीले लगाएका छन्। युक्रेनको गुप्तचर संस्थाका प्रमुखले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफू जस्तै देखिने अर्का व्यक्तिलाई इरान भ्रमणमा पठाएको बताएका छन्। गुप्तचर संस्था GUR का प्रमुख जनरल किरिब बुदानोभले इरान भ्रमणमा देखिएका पुटिन नक्कली भएको दावी गरेका हुन्। पुटिन भनिएको व्यक्ति विमानबाट बाहिर निस्किएको ध्यान दिएर हेर्नुहोस्, उनी पुटिन हुन् त, उनले भने। बुदानोभले यसको विस्तृत विवरण भने दिएका छैनन्, तर युक्रेनी सञ्चार माध्यमहरूले सार्वजनिक कार्यक्रममा पुटिनले यताकदा आफू जस्तै देखिने मानिस उपयोग गर्ने गरेको लेखेका छन्। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर तत्काल अमेरिकालाई पत्राचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएका छन्। एसपीपीमा सहभागी नहुने भनेर तत्काल अमेरिकालाई पत्राचार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएका छन्। एसपीपीमा सहभागी नहुने भनेर मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनमा ढिला सुस्ती भएको बताउँदै अध्यक्ष नेपालले त्यसलाई तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्रीले अमेरिकालाई तत्काल पत्राचार गर्नुपर्ने उनले बताएका छन्। आइतबार काठमाडौँमा आयोजित विश्वको भू राजनैतिक तनाव र नेपालको परिस्थिति विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष नेपालले केही दिन अघि आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवालाई भेटेरै एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्राचार गर्न आग्रह गरेको पनि बताएका छन्। एसपीपीबारे अहिले फेरि अलमलका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै म र प्रचण्ड दुवैले भेट्यौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई, तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिलो नगर्नुहोस्। यस सम्बन्धमा जनताको तहबाट पनि आवाज उठ्नु पर्दछ, जनतासँग हुनुपर्दछ, किनभने नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनताले हो, उनले भनेका छन्। अध्यक्ष नेपालले सो सम्बन्धी अमेरिकालाई छिटो पत्राचार गर्नका लागि सरकारलाई दबाब दिन पनि जनतालाई आह्वान गरेका छन्। जनता र पार्टीको एकताले देशको स्वाभिमानको रक्षा गर्न सकिने उनको भनाइरहेको थियो। नेपालले सन्तुलित भएर परराष्ट्र नीतिलाई अघि बढाउनु पर्ने उनले बताएका छन्।